मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू को हो? भाइ मारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
प्रचण्डज्यूले राजालाई मूर्ति चोर हत्यारा भन्नुभएको छ। तपाईले युद्धको थालनी गर्दा 9 जना मध्ये जम्मा 4 जनाले तपाईको स्थायी समितिका सदस्यले मन्जुरी दिएका थिए। आज रोल्पा र रुकुमका मगरहरूले हतियार नबोकेको भए तपाई प्रचण्ड हुनु थिएन। तपाई 17,000 को हत्यारा होइन, तपाई 8,500 यो बलिदानी मगर समुदायले दिएको छ। यदि तपाईलाई 43 लाख जनसङ्ख्या मगर समुदाय उठ्यो भने प्रचण्डज्यू मुख सम्हालेर बोल्नुहोला। तपाईको छाला काटेर टुक्रा टुक्रा पारेर आरोघात सेलाउने नसिब नहोला। त्यस कारणले मुखमा तपाईले अलिकति बुझो लाउनुहोस्, किनकि यदि हाम्रो समुदाय 8,500 को बलिदानी सहित तपाईको रोल्पा रुकुमका सिधा यी मगर समुदायले तपाईलाई प्रचण्ड बनाएको, यो जनताले प्रचण्ड बनाएको। त्यस कारणले अब यो हामी जनविद्रोहको तयारीमा छौँ। यो लुटतन्त्र र सुशासनको स्थापना, लुटतन्त्रको अन्त, सुशासनको स्थापनाको लागि ओलीज्यूले हाम्रो विरुद्ध ठुलो आन्दोलन गर्ने गरे। यी सबै जनता तपाईहरूले जस्तो मासु र चिउरा रक्सी खिलाएर आएका जनता होइनन्, यो देश बचाउन पर्छ भनेर आएका जनताहरू। त्यसैले खबरदार, यदि तपाईहरू 15 गते यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनुहोला। हामी जति बेलासम्म राज संस्था स्थापना हुँदैन, जति बेलासम्म लुटतन्त्रको अन्त हुँदैन, त्यति बेलासम्म हामीले तपाईहरूलाई कहाँनिर कुन ठाउँमा कति बेला कहाँ प्रहार गर्न पर्ने त्यो सबै सोचेर घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ। हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने हाम्रो एउटा यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ। त्यस कारणले यो लुटतन्त्रको अन्तको लागि तपाईँहरू सम्पूर्ण जनसमुदायहरू 15 गते 3 कुनेमा उपस्थित हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै म मेरो भनाइ यही अन्त गर्न चाहन्छु।
अहिले प्रचण्डको लागि 17,000 मान्छे मर्यो त 17,000 मान्छे मरेर न हाम्रो भूगोल बढाएछ, न हाम्रो अपनत्व छ, न हाम्रो अस्तित्व छ भने उहाँकै छोरी रेणु दाहाल र गङ्गा दाहाललाई धन पोस्नलाई हो त? प्रकाश त बितिहाल्नुभयो, कसको लागि हो त? उहाँहरूले छोड्नै पर्छ। जिद्दी गर्नुभयो भने श्रीलङ्का के भयो, बङ्गलादेश के भयो? नेपालीहरूको पनि आक्रोश हटी होइन डटी लड्ने भन्ने एउटा छ नि हाम्रो, नेपालीहरू हट्ने होइन क्या, डटेर लड्ने। अब उहाँहरू घर घरबाट थुत्तिनुहुन्छ। हिजो शेख हसिनाले के गर्नुभयो? के थिएन शेख हसिनासँग? र उहाँसँग के थिएन भनौँ न, के चिज चाहिँ थिएन? पैसा थिएन कि पावर थिएन कि इन्टरनेसनल सपोर्ट थिएन होला कि कोही न कोही त केही न थियो त उहाँ घमण्ड आयो। अब उहाँहरूले त्यो घमण्ड गर्नुभयो भने एक एक जनताले कि आफ्नै घरको तपाईँको काम गर्ने मान्छेहरूले पनि अथवा आफ्नै घरमा तपाईँको उहाँहरूलाई सेवा सुविधा दिइरहनु भएकोले समेत उहाँहरूलाई निकालिदिन्छ। अब प्रचण्डले बहुत ठुलो मूल्य चुकाउनुपर्छ। घाइते योद्धाहरूको बारेमा के भन्नुहुन्छ? 17,000 मान्छेको बारेमा के बोल्नुहुन्छ? आफ्नै परिवारको हत्या भएको छ, तपाईँको छोराको त हत्या हो नि, उहाँको मृत्यु भएको त होइन, हत्या त भनिएको छ नि। पोस्टमार्टमै गर्न नदिकन लास किन जलाउनु भयो? उहाँमाथि पनि यो सुई, यो तपाईँको यो अनुसन्धानको सुई तेर्सिन्छ। र श्रीमती त्यत्रो महिनासम्म बिरामी हुँदा उहाँले आफ्नै श्रीमतीलाई किन राम्रोसँग हेर्नु भएन? त्यो सुई पनि उहाँमाथि तेर्सिन्छ। 17,000 मान्छे मारेर के के गर्नुभयो त्यो पनि सुई तेर्सिन्छ। मूर्ति चोर, के के चोर सबै चिज भन्दा पनि राजाले आएर कहिले पनि बोल्नु भएको छैन। त्यस्तो तपाईँको निकृष्ट खालको शब्द कहिले पनि बोल्नु भएको छैन, तुच्छ शब्द कहिले पनि प्रयोग गर्नु भएको छैन, कसैलाई पनि गर्नु भएको छैन उहाँले विभेद पनि। यो जाने बेलामा मान्छेले जिद्दी गर्छै गर्छ, त्यसपछि नै तपाईँको त्यो सकिँदै जाने, यो सकिँदै जाने बेला उहाँहरूले सलक्क छोड्नुभयो भने त यति साह्रो उहाँहरूलाई पनि ह्याम्पर हुँदैन नि त। कम्प्रोमाइजमा आउनु भएन भने बहुत ठुलो ह्याम्पर उहाँहरूलाई हुन्छ। उहाँले पनि फुर्ती नलगाए हुन्छ, किनभने पृथ्वी जयन्ती मान्दिनँ भन्नुहुन्थ्यो, पृथ्वी नारायण शाह चिन्दिनँ भन्नुहुन्थ्यो, फेरि सरकार बनेको बेला त पृथ्वी जयन्तीमा माला चढाउन जानुभयो त्यो भने अब प्रचण्ड एकपछि अर्को कुरामा नाङ्गिँदै जानुभयो, उहाँले बोलेको थिर भएन। हामीलाई उत्तेजनामा लाने कोसिस नगर्नु न। हामी सकिएसम्म अहिले पनि के भनिरहेको छौँ, दलहरू सचिनु भने हामी कम्प्रोमाइजमा जान्छौँ। सडकबाट नराम्रो थप्पड दिन्छन्, त्यतिखेर भाग्ने भन्दा अहिले नै इज्जत जोगाए राम्रो। एक दुई महिना होइन, दुई दिनमै पनि हुनसक्छ। आन्दोलनले तपाईँको तय गर्छ। हेलिकप्टरबाट भाग्ने बेलासम्म शेख हसिनाले सम्भावनै छ भन्नुभएको थियो। जब हेलिकप्टरमा भाग्ने अवस्था आएर जब जनताले आफ्नो आफ्नो घेराबन्दी हालेको, त्यो आफ्नो क्षेत्रलाई घेराबन्दी हालेको, आफ्नो घरलाई घेराबन्दी हालेको थाहा पाउनुभयो, त्यतिखेर थाहा पाउनुभयो कि म ठुलो घमण्डमा रहेछु भनेर। यो जनताको आक्रोश, अहिले म जस्तो पुस्ताको आक्रोश, तपाईँ जस्तो पुस्ताको आक्रोशलाई उहाँहरूले के भनेर रोक्नुहुन्छ त? ल मत्थर पार्नु पर्यो। ल राज संस्थाको विकल्प हामी हौँ भने उहाँहरूले के भनेर मथर पार्नुहुन्छ? र पनि ज्ञानेन्द्र चोर देश चोर भन्दा राजाले कोही मान्छे समातेर पक्रेर थुन्नु भएको थाहा छैन, होइन? अहिले प्रचण्डको फोटो जलाउन लगेर थुनिएको छ। अहिले केपी शर्मा ओली चोर देश चोर भनेको भरमा तपाईँको त्यो मान्छेलाई कारवाही भएको छ। जनता यत्रो लाखौं जनता रोडमा आइसकेपछि कसको साथ हुँदैन होला क्या?
15 गतेको आन्दोलन त अब यो गणतन्त्रका यी लुटतन्त्रहरूलाई यो देशबाट नाङ्गै लखट्ने गरेर नि यो आधा भाग यो नेपाल आधा ढाकिएका देशका महिलाहरूले नै यो देशबाट एक एक गरेर थुतेर लखट्नेछौँ, हेर्नु होला। अब यो 15 गतेको आन्दोलनमा अब यो देशबाट अरूले पर्दैन, महिला दिदीबहिनीहरूले नै हामीले लगाउने, महिलाहरूले लगाउने पेटीकोट लगाएर लखेट्छौँ हामी। यदि यो देशमा अहिले पनि ओली र प्रचण्ड र सेरे यो रोडमा 10 मिनट भाइ, 10 मिनट खुल्ला हिँडोस्, त्यसको टाउको काटेर फुटबल खेलाइदिन्छौँ हामी।
जनता अराजक भए भन्छन् उनीहरू, शान्ति सुरक्षा चाहिन्छ भन्छन्, उनीहरू त सेनाहरू अगाडि पछाडि लगाएर हिँड्छन् नि त।
अनि यही त छ विडम्बनाको कुरा। हिजो खद्दरको कपडा र हात्तीसाप चप्पल पड्काउँदै दुनियाँ साइनो गाँसेर गाउँ गाउँमा आएर भोट मागेर नेता बन्नुभयो। आज आफैमा सुरक्षित नभएर आज बुलेट प्रुफ गाडी, आफ्ना झोले कार्यकर्ता र दुई चारजना सुरक्षा ल्याएर हिँड्नु भएको छ। आज नेता जनतामुखी हुनु पर्दैन?
अब एकातिर 15 गते तपाईँहरूको तिनकुनेमा प्रदर्शन छ भने अर्कोतिर भृकुटी मण्डपमा गणतन्त्रवादीहरू यो समाजवादी मोर्चाका तर्फबाट आन्दोलन घोषणा गरिएको छ।
हजुर,
मुठभेड हुने अवस्था पो देखियो त 15 गते। के हुन्छ 15 गते स्थिति?
म यो कुरामा के भन्न चाहन्छु भने ओली सरकार तपाईँको गठबन्धन सरकार, अझ सिङ्गो दुईटा ठुला पार्टीहरूलाई के भन्न चाहन्छु भने यो देशको सत्ता र शासन तपाईँसँग छ, तर यो देश र यो देशका जनता हामीसँग छन्। तपाईँको चुरीफुरी नहोस्। हामी जस्ता चुलो चौकामा सीमित भएका दिदीबहिनीहरूले नै यो देशबाट तपाईँहरूलाई पत्ता साफ गरेर लखट्छौँ। हस् त, धन्यवाद।
जोडिएर अब यो भ्रष्ट व्यवस्था विरुद्ध लाग्नुपर्छ। अब यो व्यवस्था अर्को भयो, अब हामीले नेपालमा राज संस्था स्थापना गर्नुपर्छ। त्यही भएर साथीहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, आउनुहोस्। तपाईँहरू नभिज्ञ भएर हेर्ने होइन, आफ्नो छोराछोरीलाई खाडीको मरुभूमिमा पठाउने होइन। अब यो भ्रष्ट व्यवस्था विरुद्ध लाग्नुपर्छ। साथीहरूलाई हामी हार्दिक आमन्त्रण गर्दछौँ, हामीसँग जोडिनुहोस्। राजा ल्याउने अभियानमा हामी एकताबद्ध भएर लागौँ। राजा जनता एक हो, राजा जनता एक हो, हाम्रो राजा हाम्रो देश। साथीहरू जो जो ठाउँ ठाउँमा बसेर हेरिरहनु भएको छ, आउनुहोस्, हामीसँग हाते मालो गरौँ। सकिन्छ आजै नारायणीमा राजालाई ल्याउँ। यो।